नमस्कार, देशव्यापी खबरको बेलुकी अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। नेपालको सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीका बचतकर्तालाई आगामी जेठको पहिलो साताबाट बचत फिर्ता गर्न सुरु गर्ने योजना बनाएको छ। करिब 76,000 बचतकर्तालाई झण्डै 43 अर्ब रुपैयाँ फिर्ता गर्न बाँकी छ। सरकारले चक्रिय कोष मार्फत 26 करोड ऋण असुलीबाट थप 60 करोड सङ्कलन गरेको छ। प्रारम्भमा बचतकर्ताले अधिकतम 50,000 रुपैयाँ पाउनेछन्। युरोपेली गुप्तचर रिपोर्टले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या र कु गर्ने डरले सुरक्षामा व्यापक कडाई गरिएको देखाएको छ। निकट कर्मचारीको घरमा निगरानी प्रणाली जडान गरिएको छ र सार्वजनिक यातायात प्रयोगमा रोक लगाइएको छ। रिपोर्टले आर्थिक चुनौती र युक्रेन युद्धका बीच क्रेमलिनभित्र बढ्दो अविश्वास देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युएईमा भएको मिसाइल र ड्रोन आक्रमणको निन्दा गर्दै विवादहरूको समाधानमा शान्तिपूर्वक संवाद र कूटनीतिबाट गर्नुपर्ने जोड दिएका छन्। उक्त आक्रमणमा 3 जना भारतीय नागरिक घाइते भएका छन्। भारत युएईको साथमा दृढतापूर्वक उभिएको छ र स्ट्रेट अफ होर्मुजबाट सुरक्षित आवतजावतको पक्षमा रहेको छ। अमेरिका र इरान बीच स्ट्रेट अफ होर्मुजमा तनाव बढेको छ। इरानले अमेरिकी सेनाले सर्वसाधारण चढेका डुङ्गामा आक्रमण गरी 5 जनाको हत्या गरेको आरोप लगाएको छ। अमेरिकाले भने इरानी हात हतियारधारी डुङ्गालाई निशाना बनाएको दावी गरेको छ। यसले युद्धविराम सङ्कटमा पारेको छ र विश्वव्यापी तेल आपूर्ति र आर्थिक स्थिरतालाई असर पुर्याएको छ। आइपिएल 2026मा मुम्बई इन्डियन्सका प्रमुख बलर जसप्रीत बुमराहको खराब फर्मले चर्चा पाएको छ। उनले यस सिजनमा 7 खेलमा विकेट लिन नसकेपछि पूर्व क्रिकेटर सञ्जय बाङ्गर र खेलाडी वेदा कृष्णमूर्तिले उनलाई विश्राम दिन सुझाव दिएका छन्। सुरुवाती सङ्घर्षपछि बुमराहले डेथ ओभरमा सुधार देखाएका थिए। नेपालका विभिन्न जिल्लामा 5 जना मृत अवस्थामा फेला पारेका छन्। झापा, काभ्रे, भक्तपुर, कञ्चनपुर र मकवानपुरमा 4 पुरुष र 1 महिला मृत फेला परेका हुन्। स्थानीय प्रहरीले मृत्युको कारण पत्ता लगाउन अनुसन्धान गरिरहेको छ र शवहरूलाई पोस्टमार्टमका लागि पठाइएको छ। पाटन उच्च अदालतले पशुपति विकास कोषको पक्षमा फैसला गर्दै 23 वर्ष पुरानो गौशाला धर्मशालाको विवाद अन्त्य गरेको छ। अदालतले काठमाडौँ जिल्ला अदालतको निर्णयलाई सदर गर्दै मारवाडी सेवा समितिको मोही हक नलाग्ने ठहर गरेको छ। यस फैसलाले धर्मशालालाई पशुपति विकास कोषमा फिर्ता गर्न मार्ग प्रशस्त गरेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा नेपालले ओमानलाई 257 रनको लक्ष्य दिएको छ। आशिक सेफले 94 रन बनाएर दोस्रो एकदिवसीय शतक बनाउन चुकेका थिए। अर्जुन कुमारले 48 रनको योगदान दिए। नेपालले बलियो सुरुवात गरे पनि 49.5 ओभरमा सबै विकेट गुमाउँदै 256 रन बनायो। ओमानका नदिम खानले 3 विकेट लिएका थिए। रोसी खोलामा आएको बाढीले बीपी राजमार्ग अवरुद्ध बनाएको थियो, जसका कारण 5 चालकको लापरवाहीले 89 यात्रु जोखिममा परेका थिए। चेतावनीका बावजुद ती चालक अघि बढेका थिए, जसले उद्धार कार्यलाई चुनौती बनाएको थियो। भविष्यमा यस्ता विपत्तिहरू रोक्न प्रतिकूल मौसममा यात्रा प्रतिबन्धको कडाईपूर्वक पालनाको आवश्यक देखिएको छ। जल तथा मौसम विज्ञान विभागले आज नेपालका विभिन्न स्थानमा तीव्र हावाहुरीको पूर्वानुमान गरेको थियो। बाँके, दाङ, रूपन्देही र कपिलवस्तुमा दिउँसो र कपिलवस्तु, रूपन्देही, बारा, पर्सा र रौतहटमा राति तीव्र हावाहुरीको सम्भावना रहेको छ। सावधानी अपनाउन विभागले आग्रह गरेको छ। युएईले इरानबाट प्रहार गरिएका 15 क्षेपणास्त्र र 4वटा ड्रोनलाई रोकेको छ, जसले खाडी क्षेत्रमा तनाव बढाएको छ। अप्रिल 8मा इरान र अमेरिकाबीच युद्धविरामको सहमति भए तापनि यो पहिलो आक्रमण हो। साउदी अरब, कतार, कुवेत लगायतका देशहरूले यस आक्रमणको निन्दा गर्दै कूटनीतिक समाधानको आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गमा अमेरिकी जहाजमाथि हमला गरे इरानलाई विश्वको नक्साबाट मेटाइदिने चेतावनी दिएका छन्। इरानले अमेरिकी जहाजहरूलाई निशाना बनाएर तनाव बढेको छ। ट्रम्पले दक्षिण कोरियाली जहाजमाथि आक्रमण गरेको दावी गर्दै दक्षिण कोरियालाई अभियानमा सहभागी हुन आग्रह गरेका छन्। मध्यपूर्वमा अमेरिकी सैन्य उपस्थिति बढिरहेको छ। म्यान्चेस्टर सिटीले प्रिमियर लिगमा एभर्टनसँग 3-3 को बराबरी गरेको छ। आर्सनलको अङ्क दूरी घटाउने मौका गुमाएको सिटीले दुई पटक अग्रता लिए पनि जोगाउन सकेन। एभर्टनका जेक ओब्रियन र थिएर्नो बेरीले महत्त्वपूर्ण गोल गरेका थिए। सिटीका एर्लिङ हालान्ड र जेरेमी डोकुले अन्तिम समयमा गोल गर्दै बराबरी सुनिश्चित गरेका थिए। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी र गण्डकी प्रदेशको केही स्थानमा मेघगर्जनसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। अन्य प्रदेशमा आंशिक बदली रहनेछ। हिजो नेपालभरि वर्षा भएको थियो, तर आज कम ठाउँमा मात्र वर्षा हुनेछ। अपराह्नमा पूर्वी तराईमा भारी वर्षाको सम्भावना रहेको थियो। जर्मनीको लेइपजिगमा तीव्र गतिको कारले भिडलाई ठक्कर दिँदा 2 जनाको मृत्यु र 22 जना घाइते भएका छन्। 33 वर्षीय जर्मन नागरिकलाई पक्राउ गरिएको छ। घटनास्थल ग्रिमाइसे स्ट्रेट क्षेत्रमा भएको हो। अनुसन्धान जारी छ र कुनै धार्मिक वा राजनीतिक उद्देश्य फेला परेको छैन। प्रत्यक्षदर्शीहरूले दृश्यलाई भयावह भनेका छन्। रौतहटमा 3190 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। चुरे र तराई क्षेत्रमा यो समस्या देखिएको हो। दिगो वन व्यवस्थापन कार्यक्रमले यस आर्थिक वर्षमा करिब 54,000 क्युफिट काठ उत्पादन गरेको छ। पुनः वृक्षारोपण र अतिक्रमण व्यवस्थापनका प्रयासहरू भइरहेका छन्। जिल्लामा 43 सामुदायिक वन र अन्य प्रकारका वन क्षेत्र छन्, जसले भूभागको 29% ओगटेको छ। इङ्ग्लिस प्रिमियर लिगको रोमाञ्चक खेलमा एभर्टन र म्यान्चेस्टर सिटीले 3-3 गोलको बराबरी खेलेको छ। म्यान्चेस्टर सिटीका जेरेमी डोकुले पहिलो गोल गर्दै अन्तिम समयमा बराबरी गरेका थिए। अर्लिङ हालान्डले पनि गोल गरेका थिए। एभर्टनका लागि थियर्नो ब्यारीले 2 र जेक ओब्रायनले 1-1 गोल थपेका थिए। बराबरीपछि म्यान्चेस्टर सिटीको 71 र एभर्टनको 48 अङ्क पुगेको छ। बाँकेमा प्रहरीले भन्सार छली गरेर ल्याएको रु 8,45,000 बराबरका सामान बरामद गरेको छ। फलफूल, लत्ताकपडा, खाद्यान्न लगायतका सामान समावेश छन्। संयुक्त अरब इमिरेट्सको फुजैराहमा रहेको सबैभन्दा ठूलो तेल भण्डारण केन्द्रमा आगलागी हुँदा 3 जना घाइते भएका छन्। युएईले इरानको क्षेपणास्त्र प्रहारका कारण आगलागी भएको आरोप लगाएको छ। युएईले अन्तर्राष्ट्रिय कानून अनुसार प्रतिवाद गर्ने चेतावनी दिएको छ। यस घटनाले कच्चा तेलको मूल्य $115 पुगेको छ। रोमाञ्चक आइपिएल खेलमा मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्सलाई 6 विकेटले पराजित गर्यो। 229 रनको लक्ष्य पछ्याउँदै मुम्बईले 8 बल बाँकी छँदै जित हात पारेको थियो। रोहित शर्मा र रायन रिकल्टनले उत्कृष्ट प्रदर्शन गरेका थिए। निकोलस पुरन लगायतका खेलाडीको राम्रो प्रदर्शन भए पनि लखनऊ हारबाट जोगिन सकेन। अमेरिकी सहर अप्पर म्यानह्याटन स्थित एक अपार्टमेन्ट भवनमा सोमबार बिहान आगलागी हुँदा 3 जनाको मृत्यु भएको छ र 14 जना घाइते भएका छन्। आगो बिहानै लागेको थियो र 3 बजेसम्म नियन्त्रणमा लिन सकिएको थिएन। घटनास्थलमै 3 जनाको मृत्यु भएको र 9 जनालाई अस्पताल पठाइएको छ। यस घटनाबाट 100 भन्दा बढी मानिस विस्थापित भएका छन्। नेपाल सरकारले दलित समुदायलाई कोठा भाडामा नदिएको विरोधमा दिपा नेपालीको नेतृत्वमा भएको धरना र जातीय छुवाछुतबारे चासो राख्दै फास्ट ट्र्याक डेस्क सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रीहरू सीता बादी र सविता गौतमले उजुरी दर्ता र कानुनी कारबाहीलाई तीव्रता दिन चुस्त संयन्त्रको आवश्यकता औँल्याएका छन्। गृह सचिव राजकुमार श्रेष्ठले 77वटै जिल्ला कार्यान्वयनलाई निर्देशन दिने बताएका छन्। भारतमा जारी मतगणनामा पश्चिम बङ्गालमा सत्तारूढ टिएमसी भन्दा बीजेपी निकै अगाडि देखिएको छ। 203 सिटसहित बीजेपी ऐतिहासिक जिततर्फ उन्मुख रहेको छ। यसले टिएमसीको 15 वर्षे शासन अन्त्य गर्नेछ। उच्च मतदान र मतदाता सूची परिवर्तनले यस निर्वाचनलाई महत्त्वपूर्ण बनाएको छ। यदि यो प्रवृत्ति जारी रह्यो भने बीजेपीले पश्चिम बङ्गालमा पहिलो पटक सरकार बनाउनेछ। सरकारको भन्सार नियमावली 2083 मार्फत सामान जाँच पास भएर निस्किएपछि पनि व्यवसायीको गोदाम वा कार्यालयमा 4 वर्षसम्म कारोबारको लेखा परीक्षण गर्ने व्यवस्था कार्यान्वयन ल्याएको छ। यसले व्यवसायीले प्रज्ञापन पत्र, महसुल रसिद जस्ता कागजातहरू सुरक्षित राख्नुपर्नेछ। भन्सार विभागले नयाँ नियमावली जारी गरी भन्सार चोरी पैठारी रोक्न सूचना दिने सुराकीलाई बिगोको 15 देखि 30% सम्म पुरस्कार दिने व्यवस्था गरेको छ। यसले जफत भएका सामानको लिलामी प्रक्रियालाई पनि पारदर्शी र कानुनी रूपमा सुदृढ बनाउनेछ। झापाको बिर्तामोड युनाइटेड क्लबले 13औं रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। फाइनल खेलमा आयोजक रारा फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले पराजित गर्दै बिर्तामोडले लगातार दोस्रो पटक उपाधि हात पारेको हो। प्रतियोगिताको उत्कृष्ट खेलाडी किरण चेम्जोङ घोषित भएका थिए।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्यसमिति चयनका लागि भएको निर्वाचन सम्पन्न भएको छ। मतगणना आजै सुरु हुने तयारी छ। विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान छ। यसपटक हेमराज ढकाल र शिवप्रसाद घिमिरेका दुई प्यानल चुनावी मैदानमा रहेका छन्। सरकारले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई समय सापेक्ष पुनरावलोकन गर्न बालचन्द्र लुइटेलको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। यस कार्यदलले पाठ्यक्रमलाई नयाँ दिशा दिने र नैतिक शिक्षा समावेश गर्नेछ। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको बैठकको निर्णयअनुसार यो गठन गरिएको हो। टोखा नगरपालिका 1 स्थित शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा एक महिलाको शव गाडेको अवस्थामा फेला परेको छ। वैशाख 11 गतेदेखि हराएकी 45 वर्षीय सरिता तिवारीको हत्या गरी शव गाडेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले पूर्व परिचित अनिल डङ्गोललाई पक्राउ गरी अनुसन्धान थालेको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकलाई लक्षित गरी भन्सार विभागले सवारी साधनको अनलाइन इजाजत र राजस्व भुक्तानी प्रणाली सुरु गरेको छ। यसबाट भारतीय र तेस्रो मुलुकका पर्यटकले अब घरैबाट विवरण भरेर शुल्क तिर्न सक्नेछन्, जसले सीमा क्षेत्रमा हुने झन्झट अन्त्य गर्नेछ। सन् 2026 को पहिलो 4 महिनामा 83,000 भन्दा बढी विदेशी पर्यटक मुस्ताङ आएका छन्, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31,000 भन्दा बढी रहेको छ। यस अवधिमा मुस्ताङ आउने पर्यटकका 80% भन्दा बढी भारतीय रहेका छन्। अधिकांश पर्यटकले मुक्तिनाथ दर्शन गरेर फर्कने गरेका छन्। सरकारले जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA र वातावरणीय अध्ययनमा कडाई गर्ने तयारी गरेको छ। आगामी बजेट मार्फत टेक अर पे र टेक एन्ड पेको नीतिगत अन्यल हटाइने ऊर्जा मन्त्रालयले जनाएको छ। यसले लगानीकर्ताको समस्या समाधान हुने अपेक्षा गरिएको छ। बीपी राजमार्गको काभ्रे खण्ड बाढी र निर्माण कार्यले उच्च जोखिममा परेको छ। लेदो र बाढीले सडक अवरुद्ध हुने समस्या बढेपछि प्रशासनले रात्रिकालीन यात्राका लागि रोक लगाएको छ। रोसी खोलाको बाढीले यात्रुलाई खतरा बढाएको छ। सरकारले भन्सार र ब्रान्डेड वेयरहाउस सञ्चालनमा निजी क्षेत्रलाई सहभागी गराउने व्यवस्थासहित भन्सार नियमावली 2083 जारी गरेको छ। यस नियमावलीले निजी क्षेत्रका कम्पनीहरूलाई भन्सार वेयरहाउस र बन्डेड वेयरहाउस सञ्चालन तथा व्यवस्थापन गर्न कानुनी अनुमति प्रदान गरेको छ। यसले निर्यातमुखी उद्योगहरूलाई कच्चा पदार्थ आयात गर्दा भन्सार महसुल थाती राख्ने सुविधा दिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक पदाधिकारी पदमुक्त भए पनि स्वास्थ्य सेवा र शिक्षण कार्य नरोक्न निर्देशन दिएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान, अस्पताल तथा अन्य स्वास्थ्य संस्थाहरूमा पदाधिकारीहरू पदमुक्त भएको अवस्थामा पनि सेवा र शैक्षिक गतिविधि अवरुद्ध हुन नदिन स्पष्ट निर्देशन दिएको छ। भारतको एकमात्र कम्युनिस्ट राज्य केरलामा काङ्ग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्ट UDFले 102 सिट जितेर ऐतिहासिक जित हासिल गरेको छ। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी नेतृत्वको LDFले 26 सिटमा खुम्चिनु परेको छ। यो नतिजालाई मुख्यमन्त्री पिनाराई विजयनको नेतृत्व शैली र पार्टीभित्रको लोकतन्त्रको कमीको परिणाम मानिएको छ। अल्पसंख्यक समुदायको मत पनि काङ्ग्रेसतर्फ सरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार, सदन र पार्टीबीच समन्वयका लागि महामन्त्री भूपदेव शाहको संयोजकत्वमा 9 सदस्यीय सहजीकरण समिति गठन गरेको छ। यो समितिले पार्टीको नीतिलाई सरकारी काममा आबद्ध गर्ने, संसदमा प्रस्तुत हुने विधेयकमा पार्टीको धारणा बनाउने र सरकारमा सहभागी पार्टीका प्रतिनिधिहरूलाई मार्गदर्शन गर्ने जस्ता कार्य गर्नेछ। गैर आवासीय नेपाली सङ्घ NRNले विदेशमा रहेका 36 जना नेपाली चिकित्सकहरूको लाइसेन्स खारेज गर्ने नेपाल मेडिकल काउन्सिलको निर्णयप्रति आपत्ति जनाएको छ। सङ्घले यो निर्णयले चिकित्सकहरूको पेसागत भविष्य र मनोबलमा नकारात्मक प्रभाव पार्ने भन्दै संविधानले सुनिश्चित गरेको अधिकारमाथि प्रश्न उठाउने कार्य न्यायोचित नभएको बताएको छ। भारत र चीन स्थित नेपाली दूतावासमा सशस्त्र प्रहरी बलका प्रतिनिधि राख्ने प्रस्ताव गृह मन्त्रालयमा पेश भएको छ। सीमा सुरक्षा र दुई देशसँगको समन्वयलाई प्रभावकारी बनाउन यो प्रस्ताव गरिएको हो। यसअघि प्रहरीले पनि विभिन्न देशमा प्रहरी सहचारी राख्नुपर्ने प्रस्ताव गरे पनि कार्यान्वयन हुन सकेको छैन। मनमोहन प्राविधिक विश्वविद्यालयका बी फार्मेसीका विद्यार्थीहरूले शैक्षिक र प्रशासनिक व्यवस्थापनमा असन्तुष्टि जनाउँदै तालाबन्दी गरेका छन्। शिक्षक अभाव, भौतिक पूर्वाधारको कमी र पाठ्यक्रम परिवर्तन जस्ता 16 बुँदे माग सम्बोधन नभएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उपकुलपतिले केही माग पूरा गर्न सकिने बताए पनि रजिस्ट्रारको पद रिक्त भएकोले ढिलाइ भएको स्वीकारेका छन्।
अर्थ मन्त्रालय मातहतका 29 जना पदाधिकारी पदमुक्त भएका छन्। सरकारले जारी गरेको सार्वजनिक निकायका पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश कार्यान्वयनसँगै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल चार्टर एकाउन्टेन्ट संस्था, लेखा परीक्षण बोर्ड, धितोपत्र बोर्ड, बीमा प्राधिकरण र निक्षेप तथा कर्जा सुरक्षण कोषका पदाधिकारीहरू पदमुक्त भएका हुन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा नबिल बैङ्कको सहयोगमा आयोजित निशुल्क जलन उपचार शिविरमा 150 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा 46 जनाको शल्यक्रिया गरिएको छ, जसमध्ये 6 जनालाई काठमाडौँ रिफर गरिएको छ। यसअघि सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि यस्तै शिविर सञ्चालन गरिएको थियो। नेपाली काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले संवैधानिक निकायमाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाएको छ। संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सरकारको बदनियतपूर्ण कदमको भर्त्सना गर्दै यसको विरोध गर्ने चेतावनी दिएका छन्। साथै सुकुम्बासी बस्ती हटाउँदा मानवीय संवेदना र मानव अधिकारको ख्याल नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। गाजामा घाइते बिरामीहरूको स्वास्थ्य पुनर्स्थापना प्रणाली कमजोर भएको छ। करिब 6600 बालबालिकासहित हजारौं प्रभावित भएका छन्, तर केवल 8 जना प्राविधिक मात्र उपलब्ध रहेका छन्। विशेषज्ञ र सामग्रीको अभावले कम्तीमा 5 वर्ष लाग्न सक्ने अनुमान गरिएको छ। स्वास्थ्य समस्या बढ्ने जोखिमप्रति पनि चिन्ता व्यक्त गरिएको छ। नेपाल चिकित्सक सङ्घको अध्यक्षमा डाक्टर बद्री रिजाल निर्वाचित भएका छन्। 19 सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ। डाक्टर रिजालले 3196 मत प्राप्त गरी जित हासिल गरेका हुन्। वरिष्ठ उपाध्यक्ष डाक्टर सञ्जीव तिवारी र महासचिवमा डाक्टर विश्वराज दवाडी विजयी भएका छन्। नेपालले सेलेक्ट युएसए लगानी शिखर सम्मेलनमा पहिलो पटक निजी क्षेत्रको सहभागिता जनाउँदैछ। यसले लगानी, नवप्रवर्तन र व्यापारका लागि विश्वव्यापी साझेदारीका रूपमा नेपाललाई स्थापित गर्नेछ। सम्मेलनमा नेपाली कम्पनीले बजार पहुँच, साझेदारी र लगानी अवसर खोज्नेछन्। यसले नेपाल अमेरिकाबीच व्यापार नेतृत्वको सहयोग र निजी क्षेत्रको सहकार्य बढाउनेछ। शङ्खमूलका सुकुम्बासी बस्तीमा सरकारी डोजर चलाएर घर भत्काएपछि स्थानीय बासिन्दाको बिचल्ली भएको छ। काङ्ग्रेस नेताहरूले लाल पूर्जा दिलाउने आश्वासन दिएपछि ऋण काटेर घर बनाएका उनीहरू अहिले बेघर भएका छन्। घर भत्किँदा पनि ऋण तिर्नुपर्ने बाध्यता छ। कोठा खोज्न जाँदा पनि नागरिकता हेरेर कोठा नदिएको गुनासो गरेका छन्। बागमती प्रदेश सरकारले 4 जना सचिवको पदस्थापना गरेको छ। सङ्घीय सरकारबाट सरुवा भई आएका 3 र प्रदेशमा कार्यरत एक सहसचिवलाई प्रदेश सचिवको जिम्मेवारी तोकिएको छ। यसैगरी त्रिभुवन पार्कको सञ्चालक समितिको अध्यक्षमा चन्द्रबहादुर गोपालीलाई नियुक्त गरिएको छ। काठमाडौँ जिल्ला अदालतले व्यवसायी शेखर गोल्छालाई हिरासतमा राखी अनुसन्धान गर्न अनुमति नदिने आदेश दिएको छ। न्यायाधीश मोना सिंहको इजलासले फौजदारी कार्यविधि संहिता अनुसार म्याद थप गर्न नमिल्ने ठहर गरेसँगै गोल्छा थुनामुक्त हुने भएका छन्। उनलाई धितोपत्र र बीमा सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। सभामुख देवप्रसाद अर्यालले संसदीय समितिमा पत्रकारको पहुँच सीमित गर्ने विषयमा समिति सभापतिहरूसँग छलफल गरेका छन्। यस विषयमा कार्यविधि परिमार्जन गर्ने र केही बैठक गोप्य राख्ने प्रस्ताव उठेको छ। यसको उद्देश्य रिपोर्टिङलाई जिम्मेवार बनाउनु रहेको बताइएको छ। भक्तपुर जिल्ला हुला कार्यालयले अब सेवाग्राहीको घर दैलोमै राहदानी पुर्याउने व्यवस्था सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय र हुला कार्यालयबीच भएको सम्झौता अनुसार यो सेवा लागू भएको हो। राहदानी घरमा प्राप्त गर्नका लागि 55 रुपैयाँ अतिरिक्त सेवा शुल्क लाग्नेछ। कोशी प्रदेशको आयोजना बैङ्कमा 79,000 भन्दा बढी योजना थुप्रिएका छन्, तर आगामी आर्थिक वर्षका लागि कार्यान्वयनमा लैजाने स्पष्ट नीति सरकारसँग छैन। नयाँ योजना थपिँदै गर्दा पुराना योजनाको छनौट र कार्यान्वयनमा अलमल देखिएको छ। 25 लाखभन्दा कम लागतका योजना मात्र बजेटमा समावेश गर्ने नीति लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 193 पदाधिकारी पदमुक्त भएका छन्। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 को दफा 2 को उपदफा 1 बमोजिम उनीहरूलाई पदमुक्त गरिएको हो। पदमुक्त भएका पदाधिकारीलाई जानकारीको पत्र पठाउने क्रम सुरु गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती सेवामा ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज भएसँगै सम्बन्धित कार्यालयहरू बन्द गर्न र सरकारी सेवा सुविधा फिर्ता लिन परिपत्र जारी गरेको छ। सचिव स्तरीय निर्णय अनुसार अध्यादेश मार्फत खारेज भएको व्यवस्था अनुसार ट्रेड युनियनका कार्यालयहरू बन्द गरी सरकारी सम्पत्ति फिर्ता लिन निर्देशन दिएको छ।
मेयर कप महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा सङ्खुवा सभा 11ले फेयर फुटबल क्लब धरानलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। निर्धारित समयमा दुवै टोलीले 1-1 गोल गरेका थिए। प्रतियोगिताको फाइनल खेल बुधबार हुनेछ। देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी बेलुकीको अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि देशव्यापी खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार।